आवाज आएको छ? आवाज आएको छ?
आएको छ सर, आएको छ।
आएको छ सर।
ठिक छ है?
All good sir.
थोरै साउन्ड भयो सर।
पिन्टु आएको छ? पिन्टु जसवाल आएको छ?
सर साउन्ड थोरै भयो।
सर म यहीँ छु सर। सर म यहीँ हो क्लासमै।
होस्ट को हो? होस्ट।
हुन्छ सर, हुन्छ, thank you.
हाम्रो होस्ट को हो?
पिन्टु सर हो, पिन्टु।
भयो, ठिक छ, ठिक छ है।
Echo sir, echo, echo.
अब आयो, अब आयो?
छैन सर, छैन सर।
ठिक छ है, ठिक छ हैन?
हजुर सर।
ठिक छ।
Hello, sir.
Sir. Sir, hello.
के भयो?
के भयो, के भयो?
ए सरले एउटा क्वेसन सोध्नु पर्ने थियो, त्यही भएर।
ए सरले अब सुरु गरेपछि सोध न।
सर। सरले सुन्ने भएको छैन।
सुनिरहेको छु, सुनिरहेको छु।
सर यो ए अपन E1 र E1 upon A को डिफरेन्स के हो सर?
के रे?
ए अपन E1 र यो E1 upon A को डिफरेन्स के?
यसले सपोज एकछिन ल्याएर ए बाई E1 भनेको मानौ हिजो त्यहाँ थियो व्हाइट बल, E1 भनेको के थियो भने E1 भनेको हाम्रो के अरे मानौ फर्स्ट ब्याग है। यदि फर्स्ट ब्यागबाट ड्र गर्यो भने व्हाइट बल आउने सम्भावना कति? यसको अर्थ, यसको मिनिङ चाहिँ PA1 by A। यदि तानिएको बल व्हाइट छ भने पहिलो ब्यागबाट आउने सम्भावना कति? धेरै उल्टो छ, ठ्याक्क आकाश पातालको फरक। यदि if the ball drawn is white, what is the probability that it comes from the first bag? E1 को। यसको मिनिङ हो, if the first bag is selected, what is the probability that ball drawn is white? पहिलो ब्याग यदि सेलेक्ट गरिरहेको छ भने व्हाइट बल आउने सम्भावना कति? यसको मिनिङ के हो? यदि व्हाइट बल सेलेक्ट गरिरहेको छ भने पहिलो ब्यागबाट आउने सम्भावना। ठिक छ यहाँसम्म?
अब हेरौँ है।
सर, फेरि भनिदिनु न एकचोटि यो।
सर, पेज नम्बर कति हो सर बुकको?
यो पिए बाई E1 भनेको पहिलो ब्यागबाट ड्र गर्यो भने व्हाइट बल आउने सम्भावना कति? यसको मिनिङ के भयो त? यदि व्हाइट बल ड्र गर्यो भने व्हाइट बल, यदि तानिएको बल व्हाइट छ भने फर्स्ट ब्यागबाट आउने सम्भावना कति? यसको मिनिङ यदि फर्स्ट ब्याग सेलेक्ट गरेको छ भने व्हाइट बल आउने सम्भावना कति? ठ्याक्क उल्टो हो क्या।
ए हस् सर, बुझेँ।
सर, पेज नम्बर कति भनिदिनु न सर एकचोटि।
Page number
56, 57 होला।
58 हो पेज नम्बर।
ल page number 58, 58 page.
कति हो सर?
57, 58 page, 57, 58 page.
Sir.
हजुर।
एकचोटि 9 नम्बरको भनिदिनु न।
यो 9 नम्बर त के पनि छैन, हेर है, 9 नम्बरले त के भनेको छ? सिम्पली 9ले के भनेको छ हेर। A bag contains 5 white and 3 black balls. एउटा ब्यागमा हेर है, के दिएको छ? 5 white, 5 white and 3 black. एउटा ब्यागमा यति छ। 2 balls are drawn in at random, one after another without replacement. दुईटा बल तान्छ without replacement. एउटा बल तान्यो, बाहिर राख्यो, फेरि अर्को बल तान्यो क्या। Find the probability that the ball drawn are black, both are black, both are white. अब a ball drawn with replacement, without replacement भनेको डिपेन्डेन्ट केसेस। हामीले के पढाएको थियौँ? A ball drawn without replacement भन्यो भने डिपेन्डेन्ट केसेस। त्यसमा फर्स्टले के भनेको छ? PA, probability of getting के भनेको छ हाम्रो black ball in first draw. First draw भनेको ब्ल्याक बल भनेको 3/8 भयो। त्यसपछि PB by A, हेरौँ, PB by A भनेको probability of getting black ball in second draw when A has already occurred. Already occurred भने के हुन्छ यहाँ भन? 2/7 हुन्छ। किन 2/7 भन त? 2/7 किन? बाहिर राख्छ नि त, अनि ब्ल्याक बल घट्यो, अनि निकाल्नु पर्ने पिए इन्टरसेक्सन बी भनेको PA into PB by A. सकिएन यो? त्यसै गरी व्हाइटको पनि हामी सक्छौँ। ल नेक्स्ट भन्दै जाऊ, नमिलेको भन्दै जाऊ त। Which one? Which one? केही छ तिमीहरूको 19 नम्बरसम्म केही छ नमिल्ने भनौँ?
छैन सर।
केही छ? छैन। मेडम, मेडम,
मेटौँ सर।
सर एकैछिन।
सर यो 14 को ए को एकचोटि भनिदिनु न सर, यो डिफेक्टिभलाई पर्सेन्टमा दिएको छ, यसलाई यो डेसिमलमा चेन्ज गर्नुपर्छ पर्दैन?
भयो सर, भयो।
डेसिमल चेन्ज गर्नुपर्छ, पर्छ।
ए।
अब mathematical expectation of random variable, the expected value of random variable x of x is called mathematical expectation of x is denoted by x. Thus, ex भनेको summation px भनेको p1 x1 p2 x2 dot dot pn xn or summation fx summation p भनेको p1 plus p2 plus dot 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 pn is equal to 1. सुरु गर, सुरु गर।
हुन्छ सर।
ल सुन, अब एउटा सुन है भाइ बहिनी, क्लासेस इन ब्याचलर लेभलमा when we are given the frequency distribution is the 5, 10, 15, 20, 25, 3, 6, 8, 5, 2 0। त्यस्तो अवस्थामा यसको सेन्ट्रल भ्यालु मिन निकाल्न हामीले मिन निकाल्थ्यौँ क्या, सेन्ट्रल भ्यालु। तर सेन्ट्रल भ्यालु एभरेज भ्यालु। तर यदि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको ठाउँमा प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ, जस्तै 5, 10, 15, 20, 25, 0.1, 0.2, 0.4, 0.2, 0.1, यस्तो प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने to measure the central value, to measure the average value, we have to use the mathematical expectation. So mathematical expectation of random variable भन्नाले के बुझिन्छ? This is the simply mean of the probability distribution. Mean of the probability, mean को probability distribution average value, mean value measure गर्ने काम कसले गर्छ भने mathematical expectation ले गर्छ। So the expected value of random variable x is called mathematical expectation of x. यदि भनेको कुनै पनि random variable expected value जुन निकाल्छ त हामी म्याथमेटिकल एक्सपेक्टेसन अफ x। जसो भन्छ भने आज यो मार्केटमा यो प्रोडक्टको एक्सपेक्टेड सेल्स यति हो। एक्सपेक्टेड सेल्स भनेको अनुमानित सेल्स हो क्या, म्याथमेटिकल एक्सपेक्टेसन भनेको ठोक्का नभने अनुमानित भन्ने, त्यो भनेको म्याथमेटिकल एक्सपेक्टेसन हो। जसको formula EX is equal to PX भनेको P1 X1 P2 X2 dot dot PN है नि, है यो PN हो है, PN XN हो। Where summation P भनेको P1 plus P2 plus P dot dot Pn is equal to 1. See, this is the total probability always 1 हुन्छ। अब हामी अघि के भनेको थियौँ, म्याथमेटिकल एक्सपेक्टेसन EX भन्नु र के अरे मिन भन्नु एउटै कुरा हो। त्यसको म एउटा लजिक दिन्छु, why it is, यसको कारण किन। हामीलाई थाहा छ now x बार भनेको समेसन fx by n यति छ। यसलाई हामीले F1 x1 plus F2 x2 plus F1 x1 divide by हामी n। Can you लेख्न सक्छ सक्दैन भनौँ?
सकिन्छ सर।
सकिन्छ है। अब यसलाई F1 n into x1 plus F2 n into x2 plus dot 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 Fn x n into xn। Can you? पाइन्छ?
हजुर सर।
पाइन्छ है। अब हामीले P भनेको पहिला के पढाएको थियो? P भनेको m by n पढाएको थियो। यो m by n हो क्या। M by n भनेको यो P1, यसलाई x1, यसलाई P2 x2, यो भनेको Pn xn, यो भनेको के हो? समेसन px, यो भनेको x। आयो आएन हेर त, मिन भन्नु x भन्ने एउटै कुरा आएको आएन? आएको आएन? यो भनेको P1 आएन। त्यसैले के बुझ्यो भने म्याथमेटिक्स भनेको simply mean of the probability distribution. Mathematics के हो? Mean of the probability distribution. ठिक छ यहाँसम्म? ठिक छ यहाँसम्म? ठिक छ भनौँ।
ए हल्ला आयो, भाँडा साँडा बज्यो।
भयो, यहाँसम्म ठिक छ?
ठिक छ सर, ठिक छ सर।
ठिक छ।
बढौँ सर, बढौँ, अगाडि बढौँ।
सर एकैछिन तलको।
जस्तै 20 को फर्स्टले के भन्छ है, फर्स्टले the probability that a man fishing at a particular place will catch 1, 2, 3, 4 fishes are 0.4, 0.3, 0.2 and 0.1. एउटा फिस समाउने सम्भावना 0.4 छ, दुईटा फिस समाउने सम्भावना 0.3 छ, तिनटा फिस समाउने सम्भावना 0.2 छ, चारवटा फिस समाउने सम्भावना 0.1 छ भने what is the expected number of fish caught? अनुमानित फिस चाहिँ कति गरे होला, के अरे समात्यो होला? Let x denote the number of fish caught. Then x1 भनेको 1, x2 भनेको 2, x3 भनेको 3, x4 भनेको 4। P1 भनेको 0.4, P2 भनेको 0.3, P3 भनेको 0.2, P4 भनेको 0.1। अनि निकाल्नु पर्ने EX भनेको expected number of fish caught is equal to what? अब के दिएछ फर्मुलामा? We now EX भनेको summation PX P1 X1 P2 X2 P3 X3 P4 X4। कति छ भन्नु? P1 कति छ? 0.4 into 1 plus 0.3 into 2 plus 0.2 into 3 plus 0.1 into 4। भनेको अनुमानित कति आयो? 2 आयो। अनुमानित फिस कतिवटा समात्यो उसले? दुईवटा समात्यो। अनुमानित फिस दुईवटा समात्यो।
साथीहरू वेटिङमा हुनुहुन्छ अरे।
F into ल गरिदियो है।
सर म यदि मेरो पनि निस्केर म फेरि आएको मेरो होस्टको।
तिमी बाहिर छौ?
होइन, निस्केर फेरि आयो सर, मेरो पनि यो के भएको के भएको के। अनि मेरो होस्ट गयो।
म पनि फेरि आएको, अरू टाइमै पाएन सर।
अहिले के भएछ?
अहिले म निस्केर फेरि आएँ नि, अनि मेरो होस्ट गयो के सर, फेरि बनाइदिनु।
नेपाल कमर्स क्याम्पसलाई होस्टमा।
मेरो पनि त्यस्तो भएको सर।
भयो, होस्ट भयो।
भयो?
भयो सर, भयो।
भयो सर, भयो।
ल गरिदेऊ यिन सबैलाई।
वेटिङमा छैन कोही।
भयो।
छैन सर वेटिङमा।
क्वेसन नम्बर 21 को सेकेन्ड हेरौँ। 21 को सेकेन्डले के भन्छ? 21 को सेकेन्डले Anil company estimates the net profit on a new product it is launching to be 30 lakh during the first year. If it is successful, सफल भयो भने 30 लाख कमाउँछ profit. 10 lakh if it is moderately successful. Moderately successful भने 10 लाख कमाउँछ। A loss of 10 lakh if it is unsuccessful. घाटा लाग्छ 10 लाख यदि असफल भयो भने। The firm assigns the following probabilities first year prospectus of the product. First year को profit दिएको छ। Successful भनेको 0.1 दिएको छ। Moderately successful को profit दिएको छ 0.25. What is the expected value of first year net profit of this product? यो product को net profit कति होला first year? Calculation of expected profit भनेको अब हाम्रो के छ? Successful, moderately successful, unsuccessful यति छ। अब प्रोफिट हामी एक्स माने, यसमा यदि सफल भयो भने 30 लाख, यो रुपिजमा है 30 लाख। यो मोडरेटली सक्सेसफुल भयो भने 10 लाख नाफा कमाउँछ, 10 लाख। ल, यदि अनसक्सेसफुल भने 10 लाख लस हुन्छ, लस हुने बित्तिकै माइनस गर्ने। अनि पी भने यसको 15% दिएको छ, यसको 25%, टोटल प्रोफिट 1। बाँकीको कति हुन्छ प्रोफिट बनाऊ, बाँकीको
0.6
घटाइदिने नि बाँकीको
2.65।
65 त हुँदैन हो। 1 minus 0.15 plus 0.25 0.6।
60।
0.6।
P into x निकाल्ने, यो त सकिन्छ नि हो।
सकिन्छ।
अब EX equal to summation PX जति आए त्यही नै एन्सर। के भयो, सही लाग्यो इजी लाग्यो? भन्नु।
इजी लाग्यो।
ठिक छ यहाँसम्म? अब म यहाँ तिमीलाई एउटा कुरा मैले के भन्न गइरहेको छु भने विद्यार्थी एकदमै कम भयो, जम्मा 147, 200 चान्चुनमा है। अब नयाँ च्याप्टर सुरु गऱ्यो भने 1.5, हामीसँग 1.5 आवर्स, भोलि 1 घन्टा र आधा आधा घन्टा छ। अब के गर्नु भन्नु?
सबैजना घर घर
नगर्ने सर।
सर दसैँ लाग्यो जस्तो छ।
आज भोलि एक घन्टा ठिक हुन्छ सर।
पछि गर्नु सर।
मलाई के लाग्यो
दसैँ पछि गर्नु सर।
दसैँ पछि गर्नु बेस होला, किनभने आखिर त्यो च्याप्टर सकिँदैन है। त्यो च्याप्टर सकिँदैन, नसकेपछि पछि तिम्रो साथीहरू पनि थपिन सक्छ है, साथीहरू थपिन सक्छ। त बेटर क्लास 16 गतेदेखि स्टार्ट गर्न लाग्छ होला, हो कि होइन भनौँ?
हजुर सर।
त्यही गर्दा बेस्ट होला
हो सर, हो सर, हो।
छुटेकाले फेरि मागिहाल्छ।
सर दसैँ पछि नै गरौँ न सर।
5 to 6 है।
के सर?
16 गते बेलुकी 5 to 6।
हुन्छ सर, हुन्छ हुन्छ सर।
सन्डे है। सबै साथीहरूलाई पनि सेयर गर है, साथीहरूलाई पनि सेयर गरेर क्लास भइरहेछ, नयाँ च्याप्टर हो त्यो पनि 12.5 मार्क्स।
16 गतेबाट होइन?
कहिलेदेखि सर? 16 गतेदेखि होइन सर?
हजुर,
16 गतेदेखि होइन सर?
16 गतेदेखि रेगुलर क्लास।
दिनदेखि।
भोलि क्लास हुन्छ कि हुँदैन?
भोलि बिहान चाहिँ हुन्छ, भोलि बेलुकी नल्याउनु। किन नयाँ च्याप्टर सुरु गरौँ भनेको? अब एक दिनलाई नयाँ च्याप्टर किन सुरु गरौँ भनेको?
हुन्छ सर, ल ठिक छ।
हुन्छ सर, हामी बिहान
आजबाट छुट्टी सर।
आजबाट सुरु गरेर यहाँ हाम्रो कार्तिक 16बाट क्लास लियो। कार्तिक 16 सन्डे 5 to 6 time PM मा। र आज मैले किन मलाई अगाडि बढाउनु मन लाग्यो भने जम्मा 150 पनि छैन। अब नयाँ च्याप्टरमा 200-250 विद्यार्थी आउने ठाउँमा चाहिँ विद्यार्थी आएको छैन। अब 16 गतेदेखि तिमीहरूले साथीहरूलाई बिचमा के गर्ने भने लिङ्क अप आउने क्लास भइरहेछ। 16 गतेदेखि क्लास हुन्छ, साथीहरूलाई पनि इन्फर्म गरौँ। कमसेकम 200 प्लस आयो भने सजिलो क्लास लिन मलाई पनि सजिलो, नआए पनि क्लास लिन्छ है। अब त हाम्रो त्यसमा पनि अप्ठ्यारो पर्दैन। क्लास चाहिँ जति पढेको त्यति राम्रो होइन भनेको तिहारपछि होइन, दसैँपछि 16 गतेदेखि क्लास हुन्छ बिहान। तर भोलि बिहानलाई क्लास हुन्छ है, भोलि बिहान क्लास हुन्छ। तर भोलि बिहान आउने हिजो बेलुकीको आउँछ बुझ्दैन, किनभने च्याप्टरको आदिमा गएको छ बुझ्दैन। त्यो भएर भोलि चाहिँ छिर्ने काम चाहिँ नगर्नु बिहान, पनि बुझ्दैन है, बुझ्दैन। अब आज चाहिँ तिमीहरूलाई मैले शुभकामना के दिन चाहन्छु भने अब देशको यस्तै विश्वको त्यस्तै परिस्थिति छ। अब अहिले आफ्नो घरमा दसैँमा बाहिर होइन, घर घरमा होइन, आफ्नो घरभित्रै आफूसँग टिका लाएर टिका थपेर आशीर्वाद लिएर यो दिन हाम्रो सुखै शान्ति सबै नेपाल होइन विश्वबाट रोग व्याधि जाओस्, सङ्क्रमण जाओस्, तिमीहरूको उत्तरोत्तर प्रगति कामना गर्दै यो 2077 को इन्डमा लास्ट क्लास तिमीहरूको चाहिँ एकदमै बुस्ट इनर्जी होस् भन्दै शुभकामना दिँदै म तिमीहरूलाई चाहिँ हार्दिक हार्दिक के गर्छु दिन चाहन्छु। र
Thank you, sir.
र सरलाई पनि happy Dashain sir.
Happy Dashain.
Happy Dashain.
Happy Dashain sir.
शुभकामना
मङ्गलमय शुभकामना सरलाई।
साथीहरूलाई पनि happy Dashain.
Stay happy.
साथीहरूलाई happy Dashain.
Thank you. Same to you, same to you.
Happy Dashain.
Same to you.
Happy Dashain.
Happy Dashain sir. Thank you sir.
Thank you sir.
Happy Dashain sir. दसैँपछि class हुन्छ भनिदिनु है नआउनेहरूलाई है।
हुन्छ सर, हुन्छ सर।
पछि कार्तिक 16 गते।
Sir.
Sir happy Dashain.
Thank you, same to you, same to you.
Handsome sir.
ल म बाई बाई गरेर बन्द गरौँ त।
हुन्छ sir, happy Dashain sir.
Okay sir.
Bye bye sir.